घरमा गर्दा अरूले पनि सुन्न सक्छ। भित्ताको पनि कान हुन्छ भन्छन्, त्यही भएर मैले एकान्त खोजेकी हुँ। भाइहरू मिलेर त्यो मेरो पोइ भनाउँदो मुर्दालाई खोजेर ल्याउने भनेर कुमार गएको कुरा तँलाई पनि राम्रोसँग थाहा होला।
तपाईको छोरा बुहारीलाई यति छिटै सन्तान हुनबाट रोक लगाउनुस् है, नत्र तपाईको सर्वस्वै सकिन्छ। कुरा बुझ्नुभयो?
यो तुलसीले तैँले भन्नुभन्दा अगाडि नै दिमाग लगाइसकेकी छे, बुझिस्? जबसम्म विनोदले टन्न पैसा कमाएर मलाई राख्न दिँदैन नि, तबसम्म तिनीहरूले सन्तान जन्माउने कल्पना समेत गर्न सक्दैन, बुझिस्?
मलाई पनि तपाई जस्तै बाठी हुन सिकाउनु पर्यो के काकी। त्यो अपाङ्गले मेरो दिमाग खाइसक्यो। तह लगाउने केही उपाय छैन तपाईसँग?
किन नहुनु नि, राति सुतिराखेको बेला घाँटी थिचेर मार्दैन।
हामीले पनि आफ्नो स्वार्थको लागि यस्तो गरेको होइन। दिदीको जिन्दगी तहस नहोस् भनेर यस्तो कदम चालेको। आमा र दिदीले नै बुझ्नु भएन।
बुझ्नुहुन्छ बुढा, पिर नगर्नु न। हेर्नु बुढा, दिदीको कुरा सुनेर अहिले आमा पनि अलि बाङ्गो हुनुभएको मात्र हो, तर एक दिन आमाको मन पनि बदलिन्छ।
मलाई नढाँटी भन त,
यस्तै 5 वर्षभन्दा अलिक बढी भयो होला। किन र भेनाजु भन्नु त?
किन भनेर सोध्दैछौ? अहिलेसम्म दिदी किन घर गएन भनेर कहिले सोधी खोजी गरे तिमीहरूले?
अब आमा र दिदी भएपछि एक शब्द बोल्नु दिनुहुन्न हामीलाई, फेरि दिदी जानुहुन्छ होला भन्दै बस्यौँ हामी पनि।
पार्वती दिदी, श्रीमान हुनु भएन भने त हाम्रो शिर नै अँध्यारो हुन्छ। अनि श्रीमान अपाङ्ग हुनुभयो भन्दैमा यस्तो पाप पनि सोच्नुहुन्छ त?
नसोचेर के गर्नु त, सारा काम म एक्लैले गर्नु परेको छ। अनि मिठो मिठो खाना उसैलाई चाहिन्छ, त्यही भएर म त वाक्क भइसकेँ। त्यो मरे त अर्कैसँग स्वित्त पोइला गइदिन्थे नि।
मेरो भाग्य लेख्दा माझी सकिएर हो कि त मैले संसार हेर्दा ग्रहण लाग्यो थियो कि दुईटी देवी हुँदा पनि टुहुरोको दर्जा पाए।
ल भन, मेरो माइतीको आँगन टेक्न किन आइस? कुन उद्देश्य लिएर आइस? एक्लै आइस कि तेरो शाखा सन्तान बटुलेर लिएर आइस?
लुका के को बुरुक बुरुक हो र? बिहान सबैजना सल्लाह गरेर लिन पठाएको होइन?
बाघले कुकुरलाई झम्टे जस्तो के झम्टिरहेको छस्? भिनाजु यता आएर बस्नु न।
साला कुकुर, अझ यसलाई नमारी छोड्दिन।
यो खुकुरी तेरो हातमा होइन, भेनाजुको हातमा हुनुपर्छ। दिनुहोस् भेनाजु खुकुरी। तपाईँलाई यसलाई जसरी सजाय दिनु मन लाग्छ त्यसरी नै दिनुहोस्, किनकि गल्ती गरेपछि सजाय पनि भोग्नुपर्छ। लिनुहोस् खुकुरी।
सुन्दरीले बोलेको कुरा झुटो हो भने ज्वाइँले बोलेको कुरा पनि त झुटो हुन सक्छ नि। के प्रमाण छ ज्वाइँले बोलेको कुरा सत्य हो भनेर?
उसको शरीरमा भएको गहना छ प्रमाण कि तपाईँले लगाइदिनु भएको? यदि हो भने भन्नुहोस्, अनि मसँग प्रमाण छैन भनौँला, होइन भने उसले चोरेको गहना उसकै शरीरमा छ।
बट्टा भगी, तैँले अब त राम्रोसँग चिनिस् होला नि म कस्ती खाले मान्छे हुँ भनेर। अब तेरो दिन सुरु हुन्छ, कहाँ कतिखेर मर्छेस् त्यो पनि मेरो हातबाट। बुझिस् तैँले? बुझिस्? यसलाई त
अब त तेरो इज्जत एक रत्ती पनि छैन, बरु बाटोमा हिँड्ने भत्त कुकुरको इज्जत छ। तैँले के सोचेर पिटेको छिस् भाउजूलाई? के गल्ती गर्नुभयो यसरी लात्ती लात्तीले हान्नुलाई? भन्।
मलाई होइन, तेरी महारानी भाउजूलाई सोध के गल्ती गरे भनेर। त को होस् र तँलाई सबै कुरा भन्नुपर्ने?
ए म को हुँ, म को हुँ भन्ने कुरा बिस्तारै थाहा पाउँछस्। विनोद दाई जस्तो सोझो सोचेकी होलेस्? मलाई हेर्दा जति सोझो देखिन्छु भित्रभित्र त्यति नै टेढो पनि छु। भाउजू, यसले तपाईँलाई किन कोटेको अहिले मलाई भन्नु त?
के हुनु नि बाबु, दाइ लिन आउँदा म दिदीको पक्षमा बोलिनँ, उताको पक्षमा बोल्यो भनेर पिटेको। मैले सत्यको पक्षमा बोल्दा यसरी पिटाइ खानुपर्छ र भन्नुहोस् त बाबु।
यसलाई के थाहा कुन सत्य अनि कुन असत्य भन्ने कुरा? आफै चोर अनि आफै पुलिस बन्ने मान्छे हो यो। हेर दिदी, बेलैमा सुध्री है, फेरि हामी सुध्रिनु पर्यो भने नि तँ जस्तो चेलीबेटी हाम्रो लागि अन्त्य पनि हुन सक्छ, बुझिस्?
होइन, तैँले मलाई धम्की दिएको हो कि सम्झाएको? मैले अलि बुझिनँ, एकचोटि फेरि भन् त।
जसरी बुझिस् त्यसै गरेको र त्यसैमा सीमित बस। त्योभन्दा धेरै बुझ्ने कोसिस गरिस् भने ठुलो धोका पाउलास् र भाउजूलाई धेरै यातना दिने काम गरिस् भने राम्रो हुँदैन।
बुढा, काजीबा त दसैँ मनाउनलाई विदेश जानुभएको रहेछ नि त, त्यही भएर त पाण्डे दादाले गाउँभरि थर्काउँदै हिँड्नु भएको रहेछ।
होइन होला, अरू विदेशबाट स्वदेश आउँछन्, आफ्नो घरमा जस्तो रमाइलो कहाँ हुन्छ र अरूको ठाउँमा। अनि यस्तो कुरा कसले भन्यो तिमीलाई?
कसले हुनु नि, कञ्चन नानीले भन्नुभएको मलाई, आज भेटेकी थिएँ मैले। पैसा हराएको विषयमा कुरा गर्दै थिएँ अनि नानीले भन्दै हुनुहुन्थ्यो, बाबा त दसैँ मान्नलाई विदेश जानुभएको छ, उहाँको साथीले लिएर जानुभएको रे भन्दै हुनुहुन्थ्यो।
पैसा हुनेलाई जहाँ गए पनि दसैँ हुन्छ, हामी पैसा नहुने पो दसैँ मान्न घरमै आउनुपर्छ। अनि कुन देश जानु भएको रहेछ त काजी साहब?
अब काजी जस्तो मान्छे जस्तो तस्तो देशमा कहाँ जानुहुन्छ त, दसैँ मनाउन लन्डन जानुभएको रे।
ए त्यसो भए 2-4 वर्ष काजी बा उतै हराउनुहुन्छ। त्यतिन्जेलसम्म हामीले पनि केही प्रगति गरिसकेका हुन्छौँ अनि उहाँको ऋण पनि तिर्छौँ। तिमी कुनै पिर नगर बुढी।
सायद हामीलाई भगवान्ले साथ दिएको हुनुपर्छ है बुढा, नत्र भने काजी साहबले हामीलाई उठीबास लगाउनुहुन्थ्यो।
हो नि बुढी, त्यही भएर मान्छेले कहिले पनि हरेस खानु हुँदैन, कुरा बुझ्यौ?
बुझेकी छु बुढा, अझै बुझ्ने कोसिस गर्दैछु।
ल छिटो छिटो ढेँस काट, पानी पर्न लाग्यो।
हेर भाइ हो, तिमीहरूको दिदी भने पनि बहिनी भने पनि म एउटी चेली हुँ। यो पालिको दसैँमा मलाई एउटा राम्रो कपडा किनिदेऊ न है।
अनि एउटी मात्रै चेली छ भन्दैमा नयाँ कपडा किनिदिनु पर्छ भनेर चाहिँ कहाँ लेखेको छ र? आफूसँग जे छ त्यही लाउने हो, आफै कमाएर लाउने हो, धेरै दङ्गाइरहनु पर्दैन।
त्यही त, अरू बेला चाहिँ हामीलाई खाउला चाहिँ गरेर छोप्ने, अनि अहिले चाहिँ नयाँ कपडा किनिदिनु पर्यो, हामीसँग पैसा हुनु परेन।
तीज आयो पैसा छैन भन्छ, दसैँ आयो पैसा छैन भन्छ, कमाउन जाने कुरै गर्दैन। सबैका छोराछोरी यस्तो हो कि मेरो छोरा मात्रै यस्तो हो? म त छक्क परेको छु भने।
छक्क पर्नु पर्दैन आमा, अब छोरीको होइन बुहारीको खुसी हेर्ने हो। छोरीलाई हामीले खुसी दिइसकेको, पराई घरमा पनि दिइसकेको, उसले घर गरी खानु सक्दैन त यसमा हाम्रो के दोष?
त जतिखेर पनि जान्ने भएर नबोल है कान्छा, फेरि मेरो रिसमा पर्लास्। बरु सिधै हामी नयाँ कपडा दिन सक्दैनौ भने भइगयो नि, किन 12-27 कुरा गर्नु?
बुढा, दिदीले दसैँमा नयाँ लुगा लाउने रहर गर्नु भएको छ, मलाई बिहेमा दिनुभएको औँठी छ त, त्यही बेचेर सबैजनालाई दसैँमा नयाँ कपडा हालिदिनु न त हुन्न।
कस्तो कुरा गरे कि बिहेमा दिएको गहना पनि माग्छ नि त। बरु दिदीले आफ्नो लाएको गहना बेचे हुन्छ, आखिर चोरेर ल्याएकी त रहेछ।
के रे के रे के रे, फेरि भन त, मैले कसको चोरे, कहिले चोरे? त्यो पागलको कुरा सुनेर मलाई चोर दोष लाउने काम नगर। मैले आफैले दुःख गरेर जोडेको गहना हो।
होइन तँ कहाँ गइस्? हङकङ गइस् कि जापान गइस्? गफ लाउँछेस् खुरुक्क त्यो गहना बेच अनि हामी सबैलाई नयाँ कपडा किन्नुपर्छ, बुझिस्?
ए भयो क्या भयो, झगडा गर्नु पर्दैन। सक्छौ भने दसैँमा नयाँ कपडा ल्याएर दिया हो, सक्दैनौ भने चुप्प लाएर बस न, झगडा गर्नु पर्दैन।
अब मैले भनेको मान्नुहुन्न, के पो गर्ने हो?
तिमी चुपो लागेर बस, दिदीले जे जे भन्छन् त्यही मान्नुपर्छ भन्ने पनि छैन। अब हामीले जहिले पैसा कमाउन सक्छौँ त्यति बेला लगाउलिस् नयाँ कपडा, त्योभन्दा अगाडि त सपना नदेखे पनि हुन्छ।
ल परमेश्वर नवदुर्गे भवानी रक्षा गर्नुहोस्, आँटेको सोचेको सबै पुगोस्। ल नवदुर्गे भवानी, ल परमेश्वर नवदुर्गे भवानी रक्षा गर्नुहोस्, आँटेको सोचेको सबै पुगोस्, मेरो छोरीलाई रोग नलागोस्, शोक बोक्न नपरोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, शत्रुले ठाडो शिर गरेर हेर्न नसकुन्। यो वर्ष मेरो छोरीको सुनै सुने झपक्क भएकी छिन्। ल छोरी खुट्टा ल्याऊ। ल दुर्गा भवानीले सधैँ रक्षा गर्नुहोस्, आँटेको सोचेको सबै पुगोस्। यसो घरमा मात्रै बसिरहने होइन, आमालाई पनि सघाएस्। यो दसैँको टिका जस्तै सधैँ रङ्गिन हुनु, स्वास्नीको पुच्छुर भएर नहिँडेस्, आमाले भने मानेस्। अब तेरो बाउलाई यहाँ आउनु, सँगै मिलेर बसौँ, दुःख सुख गरेर जे जस्तो छ बसौँला खाउँला भन्दा मोरे टेर्ने होइन।
त्यस्ता बाबुको नाम नलिनु आमा, मलाई मन पर्दैन। दुई दुईवटा छोरा अनि छोरी हुँदा पनि अर्को बुढी बिहे गरेर बस्नेलाई यो घरमा आउने बाटै छैन।
त्यस्तो नभन्नु न बाबु, जे जस्तो भए पनि उहाँ तपाईँको जन्मदिने बाबा हुनुहुन्छ। त्यसरी गाली गर्नु हुँदैन, पाप लाग्छ। बरु जहाँ हुनुहुन्छ टिका थापेर आशीर्वाद लिएर आउनुहोस्।
अब आज दसैँको टिकाको दिन रमाइलो गर्ने दिन हो। घरभन्दा बाहिरको मान्छेको कुरा गरेर मन दुखाउनुहुन्न र कुरा पनि गर्नुहुन्न।
पर्दैन पर्दैन, दसैँको नवदुर्गाको प्रसाद लाग्छस्। ल राम्रो गर्नु भाग्यमा ल रक्षा गर्नु। त्यो कपानी के थियो अलिक मासान, दसैँको टिका लाउनु मिला अलिकति। ल रक्षा गर्नु, मेरो छोरोलाई सधैँ एकोहोरो नपारेस्, खालि आफ्नो पुच्छर बनाएकी छ, खालि 10 जनाको कुरा सुनेर घर आएर उचालेर झगडा गर्छेस्, त्यस्तो कहिले नगर्नु। मेरो छोरीलाई पनि माया गरेस्, बोली वचन र व्यवहार चाहिँ अनेक गर्छेस्। ल नमस्ते नमस्ते।
खै आमा,
पर्दैन पर्दैन, ल ल ल भयो भयो, दसैँको बेला प्रसाद लागिछस्। ल रक्षा गर्नुहोस् नवदुर्गा भवानीले रक्षा गर्नु, रोग नलागोस्, शोक बोक्न नपरोस्, आफूभन्दा ठुलाले भनेको मान्नु, आदर गर्नु, सानालाई माया गर्नु, सधैँ भाउजूको पक्ष लाएर क्वार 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 आमालाई गाली नगरेस्। आमालाई पनि त साह्रै माया गरेस्, दिदीलाई पनि देखिसक्दैनस्, अलि माया गरेस्।
आमा दिदीलाई पनि,
दिदीले पनि माया गरेस्,
ल भयो भयो, यो दसैँको प्रसाद लान ढोक्नु।
दिदीले त माया गरिरहेको छु त, भाइहरूलाई कति माया गर्छु, त्यसले पो देखिसक्दैन।
गरिस् खुब।
अनि दाइ भाउजू, तपाईँहरू टिका लगाउन भाउजूको माइत आजै जाने हो कि कहिले जाने हो? आजै जाने हो भने कसैले के लाने हो? केही तयार पारेको छैन।
खै आज जान पाए त हुन्थ्यो नि, कोसेली जाब त बाटैतिर किनेर लगे भइहाल्थ्यो नि।
आमा, अनि भाइ बुहारी पनि माइती टिका लगाउन जाने अरे। अनि यहाँ भैँसीलाई घाँस कसले काट्ने, पाहुना पाछालाई खाना कसले बनाएर दिने? अनि तपाईँ र म पनि जाने हो नि त मामा घर टिका लगाउनु।
यसपालि तिमीहरू नगए पनि हुन्छ, हामी आमा छोरी गएर पुण्य दिन फर्किन्छौँ। त्यसैले तिमीहरू यसपालि नजाऊ, बुझिस् विनोद?
म बस्छु घरमा, तपाईँहरू सबै जानुहोस्। म टिकारी पनि टार्छु, भैँसीलाई घाँस पानी पनि सबै गर्छु। वर्ष दिनको चाडमा पनि माइत जानु रोकेर हुन्छ?
कुमारले भनेको पनि सही हो त आमा, बरु दिदीलाई पनि राखिदिनु न कुमारलाई साथी। माइत आउनुपर्ने मान्छे 5-5 वर्ष भइसक्यो यतै छे, किन जानु पर्यो मामा घर?
मलाई जान मन लाग्यो जान्छु, तैँले भनेर हुन्छ? पाँच पाँचजना मामा आउनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, टिका लगाएर 500-500 दिनुहुन्छ। अनि म नगएपछि मलाई घाटा भइहाल्छ नि, म त जाने हो।
जानु दिदी जानु, कुमार बाबु एक्लै बस्छु भन्नुभएको छ। हामी दुई बुढाबुढी पनि टिका लाउन बित्तिकै फर्किहाल्छौँ।
धेरै जान्ने हुने काम नगर। मैले जानु पर्दैन भनेपछि चुप लाएर बस, फेरि तेरो जगर्टाले दुःख पाउला नि।
आमालाई पनि चाडबाडको बेलामा के गराइरहनु परेको होला, चुपो लाएर बस्नु न, मासु चिउरा आनन्दले खानु।
बुढी, आज त दसैँको टिकाको दिन, टिका लाउने सुरसार गरे जस्तो लाग्दैन। टिका मुछ्या भए टिका लगाइदिन्थे।
टिका लाउन माइत जान लागेको देखेन कि आँखा फुटेको छ? खुट्टा पो चल्दैन त, आँखा त सधैँ छ त। कोरीबाटी कपडा लगाएर हिँड्न लागेको देख्दैन?
बरु खुट्टा ढोग्छु, आजको दिन पनि हामीलाई रुवाउने काम नगर्न। बरु 200-500 पैसा खोज, थोरै भए पनि मासु ल्याऊ, पकाऊ, टिका लाऊ, दसैँ मनाऊ। छोरीको लागि मात्रै भए पनि यति गर्दैन।
अब म अन्धो भइसके, मलाई कसैको चासो राख्नु छैन। म माइत जान लागेको। भित्र चामल छ, टिका मुछ्ने रङ छ, टिका लाउन मन भए लाउने, नत्र जेसुकै गर।
मामु, हजुरलाई हाम्रो अलिकति नै माया लाग्दैन, किन यस्तो गर्नुहुन्छ? मम्मी, हजुरको मन कता जाँदैछ? म हजुरको छोरी हुँ। अनि बाबा तपाईँको श्रीमान होइन? अलिकति भए नि माया देखाउनु न।
तैँले सिकाइराख्नु पर्दैन, मलाई जे मन लाग्छ म त्यही गर्छु, बुझिस्? र अर्को कुरा, म तिहार पछाडि आउन नि सक्छु, अगाडि नै आउन सक्छु, मेरो भर छैन। कुरा बुझ्यौ होला नि।
स्याबास बुढी, स्याबास। मलाई त रुवाइस रुवाइस हुँदा हुँदा आज यो महान चाडको दिनमा छोरीलाई पनि रुवाइस होइन?
होइन है पार्वती दिदी, अझै जाने बेला भएन, फेरि टिका पनि कसैको निधारमा देख्दिन त। अझै टिका लाउने बेला भएको छैन कि के हो?
अब माइत गएर बाबुआमाको हातबाट लगाउने नि टिका, यहाँ मलाई कसले लगाइदिन्छ र? एकछिन पख है, म आइहालेँ।
अनि राम्रै हुनुहुन्छ त, उहाँले लगाइदिँदा हुँदैन र टिका? साइडको टिका लगाएर हिँड्ने हो नि।
यस्ता अपाङ्गको हातबाट टिका लगाएर के आशिष पाउनु, त्यही भएर अब उतै गएर लगाउने।
भयो नानी, केही नभना, फेरि उसको मन दुख्ला। हामी बाउ छोरी बिस्तारै टिका लाउँला। हौ छोरी?
हो नि बा।
ल म गएँ, हिँड्यो देवकी।
मेरो भाग्य लेख्दा मसी सकिएर हो कि त मैले संसार हेर्दा ग्रहण लाग्यो थियो कि दुईटी देवी हुँदा पनि टुहुरोको दर्जा पाए, किन जन्म दियो मलाई अभागी भई ठक्कर खाए। सबले पुज्ने आमा तिमी मैले पुज्न पाइन, दुनियाँले खोट लगाउँदा मैले।
अब दसैँको टिका बडा मान्छेको हातबाट लाउनु पनि, अब आफ्नो टिका लाउने मान्छे लन्डनतिर गइहाल्यो दसैँको बेलामा, के गर्ने, अब आफैले लाउनुपर्छ कि। ल नौदुर्गा भवानीले रक्षा गर। ल छोरी टिका लाउनु अब त। ल छोरी नौदुर्गा भवानीले रक्षा गर्नु, काका बाउले भनेको मान्नु, काका बाउको इज्जत गर्नु, इज्जत फालेर नहिँड्नु। बाउले दसैँकोमा छोडेर विदेश जानुभयो भनेर कहिले मन नदुखाउ, तेरो लागि म छु, तेरो हरेक सुख दुःखमा म साथ दिन्छु। झुट बोलेको र गलत काम गरेको कहिले मन पर्दैन, विचार गरेस्। तर म हेर्दै नहेरिकन पैसा दिन्छु है। ल छोरी है त, जति आउँछ त्यति। काजीको छोरी हो। होइन म बस्छु सुत्यो, अन्त गाउँतिर घुम्दैन होला।
अब जान्छु, फिनिसिङ पनि यसो खेलाउला।
ल
टिका लगाइसकेपछि खाली पेट बस्नु हुँदैन भन्छन्। खाना पनि पाकिसक्यो काका, खाना हालिदिँदा हुन्छ होइन?
अनि तरकारी के पकाएछस्?
अब दसैँको टिकाको दिनमा पनि के अरू तरकारी बनाउनु भनेर मासु भात पकाएको छु नि काका।
फुलपातीको दिनदेखि मासु खाएको वाक्क भइसकेँ। म चाहिँ खाँदिनँ, तँ आफै खा।
अनि खाली मुख बस्नुहुन्छ त टिका लगाएर?
दही ल्याएको होइन किन त? जे त त्यही दही भात खान्छु।
हुन्छ काका।
चोटै चोटले भरिएको कठै कस्तो